नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज चाहिँ हामी दोस्रो म्याचको कुरा गर्छौँ। अहिले कर्णाली याक्स र विराटनगर किङ्सको बिचमा जुन म्याच भएको थियो त्यसको चाहिँ कुरा गर्छौँ। आजको म्याचको चाहिँ रोमाञ्च गजबै थियो, किनकि एक समय यस्तो लागेको थियो कि आज चाहिँ कर्णालीले एकदम सजिलैसँग म्याच जित्छ भनेर, तर जो लड्छ त्यो हार मान्दैन भन्ने कुरा सत्य हो। र विराटनगर किङ्सले हेराइदियो कि म पनि खेल्न आएको, म पनि जित्न आएको हो। र अन्तमा के भयो भने नतिजा विराटनगर किङ्सले 3 विकेटले चाहिँ आजको म्याच जितेको छ। र पहिला चाहिँ ब्याटिङ गरेर कर्णाली याक्सले 20 ओभरमा 3 विकेटको क्षतिले चाहिँ 160 रन बनाएको थियो र 161 रनको टार्गेट दिएको थियो। त्यसमा चाहिँ कर्णाली याक्सको लागि चाहिँ प्रियाङ्क पञ्चालले चाहिँ 47 बलमा चाहिँ 63 रन बनाएको थियो भने मार्क वाटले चाहिँ आज 9 बलमा 6 रन बनाएको थियो भने विलियम बिस्टोले चाहिँ 48मा चाहिँ 49 बनाएको थियो। त्यस्तै गुलशन झाले 10मा चाहिँ 20 बनाएको थियो भने एन जाडनले चाहिँ 6 बलमा चाहिँ 12 बनाएको थियो। र अर्कोतिर हामी कुरा गर्छौँ विराटनगर किङ्सको भने विराटनगर किङ्सको चाहिँ ओपनरहरू आज चाहिँ राम्रोसँग चलेन, सुरुवात चाहिँ राम्रो भएको थिएन, किनकि लोकेश बम आज 11 बलमा चाहिँ 6 रन बनाएर आउट भयो। त्यस्तै मुन्सी चाहिँ 0 रनमा आउट भएछ। हेजलेट 13 रनमा चाहिँ 16 रन बनाएर आउट भयो। त्यस्तै चाहिँ साहिल पटेल 24मा 19 बनायो र बसिर अहमदले राम्रो आज चाहिँ क्रिकेट खेल्यो। बसिर अहमदले चाहिँ आज 43 बलमा चाहिँ 62 रन बनायो। त्यस्तै चाहिँ नारायण जोशीले पनि आज राम्रो गेम गरेको छ, 16 बलमा चाहिँ 25 रन बनायो र लास्टमा आएर चाहिँ सन्दीप लामिछानेले चाहिँ 4 बलमा चाहिँ 8 रन बनाएको छ। एक समय यस्तो लागेको थियो भने कि कर्णाली याक्सले आज चाहिँ आजको म्याच सजिलै जित्छ भनेर। र विन पर्सेन्टेज पनि हामी हेर्थ्यौँ भने विन पर्सेन्टेजमा चाहिँ 85% 90% चाहिँ कर्णाली याक्सले जित्छ भनेर हेराइरहेको थियो। तर चाहिँ अब गेम हो, मैले पहिला नै भनेको थिएँ कि गेममा चाहिँ जबसम्म अन्तिम बल हाल्दैन, जबसम्म अन्तिम बलको निर्णय आउँदैन तबसम्म चाहिँ कसले जित्छ कसले हार्छ भन्ने चाहिँ कुराको टुङ्गो लाग्दैन। अन्तमा त्यही भयो, विराटनगर किङ्सले एक बल बाँकी रहँदा नै म्याच जितेको छ। र अहिले चाहिँ विराटनगर किङ्सले चाहिँ जुन 5वटा म्याच खेल्यो, 5वटामा हामी हेर्छौँ भने विराटनगर किङ्स 4वटा चाहिँ म्याच जितेको छ भने एउटा म्याच हारेको छ। र पोइन्ट्स टेबलमा हामी हेर्छौँ भने अहिले पनि विराटनगर किङ्स अब 4वटा म्याच जितेको कारण 8 पोइन्ट्स पाएको छ र रन रेटको कमीले गर्दा चाहिँ सेकेन्ड स्थानमा रहेको छ। र आज चाहिँ रोमाञ्च भरपुर भएको थियो, किनकि अन्तिम बलसम्म चाहिँ खेलमा अब को जित्छ को हार्छ भन्ने यसको चाहिँ फिक्स भन्न चाहिँ गाह्रो भइराखेको थियो। तर अन्तमा चाहिँ विराटनगर किङ्सले चाहिँ एक बल रहँदै चाहिँ आजको म्याच 3 विकेटले जितेको छ।